विभूति योगमा के भयो? जङ्गल सबै बुझाइयो, हो, त्यो पनि म हो, त्यो पनि म हो भनेर एकबाट भएको अनेकताको व्याख्या गरियो भने त्यो सबै अनेक एकै हो। 11 अध्यायमा जति पनि अनेकहरू छन् ती अनेक एकै हुन् भन्ने कुरो भगवानले अब व्याख्यान गर्नुहुन्छ। र त्यसको लागि योग्यता हुनुपर्छ। मोहोयम विगतो मम, मोह नष्ट भइसकेको साधकले मात्रै भगवानको आत्माको सत्यको पूर्ण बोध गर्न सक्छ भन्ने कुरो बुझियो, होइन? र त्यसमा जीव निरन्तर प्रयत्नशील रहन्छ। जब भगवत कृपा हुन्छ तब उसले पश्यमे पार्थ रूपाणी भनिदिनु पर्यो नि त। जीवले प्रयत्न गर्दा नत्र आफ्नै मात्रै कोसिसले पनि पुग्दैन, जीवले गरिरहने त्यहाँ अनुकम्पा हुन्छ। ददामि बुद्धि योगम तम वदन्तु अग्रे किम् अस्ति येन मामुपयान्ति ते। 10 अध्यायमा के भन्नुभयो अगाडि? म बुद्धि योग दिन्छु र मद्वारा प्रदत्त उक्त जागृत बुद्धिद्वारा मलाई जान्दछौ। तिमीसँगै अहिले भएकै जुन बुद्धि हो त्योद्वारा म वेद्य छुइनँ। जीवसँगै वर्तमानमा भएको प्राकृत बुद्धिद्वारा ब्रह्म वेद्य छैन। प्राकृत बुद्धिद्वारा निरन्तर प्रयत्न गरिरहँदा जब बुद्धियोग भगवदीय बुद्धि उसले प्राप्त गर्छ तब म वेद्य छु। त्यस्तो दृष्टि सम्पन्न भएकोले गर्दा चाहिँ मलाई अब हेर, नाना विधानी दिव्यानी नाना वर्णाकृतिनी छ, मेरा अनन्त रूप छन्, अनन्त वर्ण छन्, अनन्त आकृतिहरू छन्, यही हो भनेर भन्न मिल्दैन। अनन्त एकैमा छन्, अनन्त रूप उपाधिहरू कहाँ छन्? एकैमा छन्। एउटै कृष्णमा, एउटै ब्रह्ममा अनन्त रूप उपाधि रङहरू दृश्यमान हुन्छन्। तर एकैलाई कसैले निश्चय गर्छ भने त्यो अविद्याग्रस्त छ, उसले जान्दैन। केनोपनिषदले भन्छ यस्या मतम तस्य मतम मतम यस्य न वेदशा। यदि कसैले भन्छ कि मैले यो जाने र भगवानका अनेक रूपमध्ये यो मात्रै हो, तैँले भनेको होइन भनेर कसैले मताक्षेप गर्छ भने के गर्छ भने प्रणाम, मताक्षेप गर्छ भने तन्न तत् अमतम, त्यो मत होइन। मतम यस्य न, जसको मत छैन जुनै पनि रूप भगवानको, त्यो अनन्तमा मत दिइसक्दा त सीमित भयो नि त। मत दिइसक्दा के भयो? ढकालले देखेको एउटा हो, नित्यानन्दको अर्को भयो, अंशुको अर्को भयो, सबैका आफआफ्ना रूप भए, आफआफ्नो प्रकृति अनुसारको जीवले रूपहरू बनाउँदै गयो। त्यस कारणले गर्दा मेरो समग्रता नाना विधानी दिव्यानी अनन्त बहुवचन प्रयोग भएको छ कि छैन? अनेक रूप सत्ताहरू मेरो जान, नाना वर्णाकृतानि च कृतिनि च, अनेक वर्णाकृतिहरू मेरो तिमी सम्झाए, नअल्मल्लिनु। अब भगवानले अब यसलाई व्यवहारिक उदाहरणको साथमा दिव्य स्वरूपको व्याख्यान गर्नुहुन्छ। पश्यामः। पश्यान् दिव्यान् वसून् रुद्रान्
पश्यान् दिव्यान् वसून् रुद्रान्
अश्विनौ मरुतस्तथा
अश्विनौ मरुतस्तथा
बहून्यदृष्टपूर्वाणि
बहून्यदृष्टपूर्वाणि
पश्याश्चर्याणि भारत।
पश्याश्चर्याणि भारत।
ह्यैकस्थं जगत्कृत्स्नं
इहैकस्थं जगत्कृत्स्नं
पश्याद्य सचराचरम्
पश्याद्य सचराचरम्
मम देहे गुडाकेश
मम देहे गुडाकेश
यच्चान्यद्द्रष्टुमिच्छसि
यच्चान्यद्द्रष्टुमिच्छसि
न तु मां शक्यसे द्रष्टुम्
न तु मां शक्यसे द्रष्टुम्
अनेनैव स्वचक्षुषा।
अनेनैव
दिव्यं ददामि ते चक्षुः
दिव्यं ददामि ते चक्षुः
पश्य मे योगमैश्वरम्।
पश्य मे योगमैश्वरम्।
सञ्जय उवाच
सञ्जय उवाच।
एवमुक्त्वा ततो राजन्
एवमुक्त्वा ततो राजन्
महायोगेश्वरो हरिः
महायोगेश्वरो हरिः
दर्शयामास पार्थाय
दर्शयामास पार्थाय
परमं रूपमैश्वरम्।
परमं रूपमैश्वरम्।
अनेकवक्त्रनयनम्
अनेकवक्त्रनयनम्
अनेकाद्भुतदर्शनम्
अनेकाद्भुतदर्शनम्
अनेकदिव्याभरणम्
अनेकदिव्याभरणम्
दिव्यानेकोद्यतायुधम्
दिव्यानेकोद्यतायुधम्
दिव्यमाल्याम्बरधरम्
दिव्यमाल्याम्बरधरम्
दिव्यगन्धानुलेपनम्
दिव्यगन्धानुलेपनम्
सर्वाश्चर्यमयं देवम्
सर्वाश्चर्यमयं देवम्
अनन्तं विश्वतोमुखम्।
अनन्तं विश्वतोमुखम्।
सर्वाश्चर्यमयं देवम्
सर्वाश्चर्यमयं देवम्
अनन्तं विश्वतोमुखम्।
अनन्तं विश्वतोमुखम्।
पुनः सर्वे मिलित्वा पठामः। पश्यादित्यान् वसून् रुद्रान् अश्विनौ मरुतस्तथा बहून्यदृष्टपूर्वाणि।
बहून्यदृष्टपूर्वाणि पश्याश्चर्याणि भारत। इहैकस्थं जगत्कृत्स्नं पश्याद्य सचराचरम्। मम देहे गुडाकेश यच्चान्यद्द्रष्टुमिच्छसि न तु मां शक्यसे द्रष्टुम् अनेनैव स्वचक्षुषा। दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। सञ्जय उवाच। एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरिः दर्शयामास पार्थाय परं रूपमैश्वरम्। अनेकवक्त्रनयनम् अनेकाद्भुतदर्शनम् अनेकदिव्याभरणम् दिव्यानेकोद्यतायुधम् दिव्यमाल्याम्बरधरम् दिव्यगन्धानुलेपनम् सर्वाश्चर्यमयं देवम् अनन्तं विश्वतोमुखम्। सर्वाश्चर्यमयं देवम् अनन्तं विश्वतोमुखम्।
सर्वाश्चर्यमयं देवम् अनन्तं विश्वतोमुखं सर्वाण्यपि साकल्येन मयि पश्य। सञ्जयले धेरै बेरपछि फेरि अभिव्यक्ति दिँदैछन् यहाँ। राजकुमार कथम तिष्ठति, हातमा उठाएर हेर अनि देखिन्छ, तल टाढा भयो नि त अक्षर, किताब यसो गर, हो त्यसो गरेपछि ढाड पनि सिधा भयो, अझै उठाऊ, हो त्यसो पश्यति। भगवानले भन्नुभयो 6 नम्बर श्लोक अन्वय हेरौँ। भारत आदित्यान् वसून् रुद्रान् अश्विनौ तथा मरुतः पश्य। अदृष्टपूर्वाणि बहूनि आश्चर्याणि अपि पश्य। भारत हे अर्जुन, भारत अर्जुन, पश्य हेर। दृश धातु पश्य जुन हेर्नु अर्थ छ, दृशको अर्थ ज्ञान पनि हुन्छ। हेर्नु माने जान, बुझ, सम्झ, बोध गर। हो, दृश्यलाई आँखाले हेर्यो नि, चक्षु इन्द्रियले, पश्यति भयो। हो, इति पश्यन्ति धीराः भन्दाखेरि ज्ञानीजनले यसरी हेर्छन् भन्ने वाक्यहरू आयो भने त्यसरी जान्दछन्, त्यसरी बुझ्दछन्, त्यसरी बोध हुन्छ। पार्थ पश्य, हेर, के हेर? आदित्यान। अब पहिला जानिरहेकै कुरा, सुनिरहेकै कुराबाट भन्यो भनेदेखि बुझिन्छ। कहिल्यै नसुनेको पाठ एकैचोटि पढ्दा झुकिन्छ नि त मान्छे, क्या के भनेको भनेको भन्ने हुन्छ।
आदित्यान द्वादशादित्यान 12 सूर्यहरू, वसुन अष्टवसुन अगाडि नै आएका छन्, म फलानु फलानु, रुद्रान एकादश रुद्रहरू, अश्विनौ अश्विनी कुमार, देववैद्यौ देवताका वैद्यहरू, तथा एवं प्रकारले मरुतः सप्त मरुतः पश्य हेर, ममै हेर त के छन्, द्वादशादित्य भनेर गन्ती गर्छौ, त्यो सबै मै हो। अघि भगवानले के भन्नुभयो भने तेजस्वी चिजहरू मध्येमा, तेजोयुक्त चिजहरूमा म सूर्य हुँ, नक्षत्रहरूमा म चन्द्रमा हुँ भन्दै जाँदा अब के गरिदिनु भयो, त्यहाँ अनेकमा एक अब त्यो सबै मैमा हेर, बाह्रै सूर्य मै हो, मैमा हेर। अष्टवसु भन्छौ तिमी, अनेक विधि गर्छौ, त्यो मैमा हेर। एकादश रुद्रहरू कहाँ छन्? कृष्णमा नै छन्। त्यो पनि कहाँ हेर, कृष्ण भनेपछि सब भनियो। अरू नाम उच्चारण गरो, अर्थ भनौ भनेदेखि त्यहाँ सीमित भयो। भागवतले भन्यो यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखाः प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्या। वृक्षको फेदमा पानी हालेपछि पत्ता हाँगातिर हालिरहनु पर्दैन र सबैको मूल कृष्णमै मै सबै हो भन्ने कुरो बोध गराउनु कृष्णले रुद्र, अष्टवसु, द्वादशादित्य, देववैद्य, अश्विनी कुमार, मरुतहरू, अनेक देवी देवताहरू। भगवानले के भन्नुभयो भने मैमा हेर, अब अगाडि पनि भनिन्छ, तिमीले पहिला देखेकाहरू यी हुन्, यी त सुन्दै आएको हो नि त। द्वादशादित्य, अष्टवसु, एकादश रुद्र भनेर त गाउँघरमा पनि सुन्दै आएको, पूजापाठमा पनि सुन्दै आएको। त्यो तिमीले सुने जति जाने जति सबै यहीँ हेर। र अदृष्टपूर्वाणी, कति त सुनेकै छैन नि त, देखेकै छैन नि त। अदृष्टपूर्वाणी अज्ञातपूर्वाणी, जब तिमीले पहिला जुन विषयमा सुनेकै छैनौ, जानेकै छैनौ, ती मूर्ति, ती नाम, ती आकृतिहरू मनुष्यले जान्ने स्रोत के हो भन्दा गाउँ समाज हो। हो, गाउँ समाज इतिहासहरू सुन्दा, फलानु फलानु पूजा हुँदो जाँदा, ए यहाँ फलानु देउताको हुँदैछ, यहाँ यस्तो हुँदैछ, यो विधि हो भनेर मान्छेले कहाँबाट जान्दछ? गाउँ समाजबाट तिमीले सुने जाने जति सबै हेर, त्यो भइगयो। जुन तिमीले आजसम्म सुनेकै छैन, तिमीले कैयौँ कुरो जानेकै छैन, त्यो पनि यहीँ हेर। मेरा अनन्त लीलामध्ये, मेरा अनन्त गतिविधिहरूमध्ये नदेखिएकालाई पनि आज म तिमीलाई देखाइदिन्छु। नदेखिएको कुरो नयाँ कुरो भनौँ भने मान्छेले मान्दैन, सुरु विरोध गर्छ। एउटा कुनै देउताको बारेमा, नयाँ देउताको बारेमा भनौँ भने मान्छेले हट यो देउता कहाँ थिँदै थिएन, यसले ल्यायो, अर्कै ढोङ गरो भन्छ, रिसाउँछ, झगडा गर्छ, हो कि होइन? उसले सुनेकोलाई मात्रै उसले मान्छ। मान्छेको समस्या के हो? उसको बुद्धिको विषय जो हुन सक्यो, उसको मनको विषय जो हुन सक्यो, त्यसलाई मात्रै जीवले ग्रहण गर्ने भएकाले त्यसको विरोध गर्दै भगवानले, बाबु तिम्रो बुद्धि भनेको सानो हो, जीवको बुद्धि भनेको क्षुद्र हो, अल्प हो, त्यसले अनन्त ब्रह्माण्डलाई भगवत कृपा बेगर जान्न सक्दैन। र तिमीले नसुनेका, नजानेका, तिम्रो सपनामा पनि नआएका, कहिल्यै कल्पना पनि गर्न नसकेका अनेक शक्ति रूपहरू पनि तिमी ममा हेर। अदृष्टपूर्वाणी पूर्वम अनवलोकितानि अज्ञातानि वा, नजानेकाहरू पनि बहुनि कति, तत्र बहु शब्देन तत्र बहुत्व ग्रहणात् अनन्त ग्रहणं भवति। बहुनि धेरै भन्दाखेरि त्यो अनन्त हुन्छ। त्यस्ताहरू धेरै कति हो कति, नाना संख्यानि अदृष्टपूर्वाणि। तिमी के गर? आश्चर्याणि, अत्यन्तै आश्चर्यजनक। आश्चर्य कतिखेर हुन्छ भन्दा जीवले एक थोक अनुमान गरेको हुन्छ, यस्तो होला जस्तो उसले मानेको हुन्छ, तद्भिन्न भइदियो भने के हुन्छ? आश्चर्य हुन्छ। त आश्चर्याणी तिमीले मान्ने आधार के हो भन्दा देशकाल परिस्थिति समाज ग्रन्थहरूको आधारमा उसले सुने बमोजिम, देखे बमोजिम, पढे बमोजिम हो र अभ्यास गरेर अनुभव गरे बमोजिम जीवले कुनै कुरालाई मान्दछ र उसका सारा मान्यताभन्दा अर्कै छ। मैले त जानिसकेँ हौ लगभग, अब धेरै खेप पढे पनि भनिसकेको, भरे अर्कै रहेछ, भरे के रहेछ? आश्चर्याणी, अहिलेसम्म नदेखेका नसुनेका। पश्य अवलोकय, हो अद्भुतानि रूपाणि मयि भवान पश्य। हेर, बुझ, जान। पश्यको अर्थ पहिलो अर्थ हेर, हेर्नु माने जान्नु, बुझ्नु, बोध गर्नु, हृदयङ्गम गर्नु। र हेरिसकेपछि चित्तको गति, मनको गति विश्राम भएको हुनुपर्छ। हेरेर अड्किनु, पश्य माने हेर, हेरेपछि ती लय हुनु, नत्र हेरेको फेरि काम दिँदैन। कति हेर्छ हेर्छ, तर एउटा हेरेपछि त्यसमा अन्तिम हेर। इहैकस्थं जगत्कृत्स्नं पश्याद्य सचराचरं मम देहे गुडाकेश यच्चान्यद् द्रष्टुमिच्छसि। अन्यत् किं द्रष्टुमिच्छति अर्जुन? गुडाकेश, अन्वयं पश्यन्तु। गुडाकेश अद्य एकस्थं सचराचरं कृत्स्नं जगत् अन्यच्च यत् द्रष्टुम् इच्छसि तत्सर्वं मम देहे पश्य। गुडाकेश हे अर्जुन, गुडाकेश हे अर्जुन, अद्य, अद्य इदानीम अधुना, अब, अब अद्य भन्दा आज, आज माने कहिले? अहिले युद्ध हुन आँट्दा व्यवहारिक बाह्य दृष्टिले हेर्दा त अद्यको अन्वय बोधमा गर्दाखेरि 10 अध्यायसम्म सुनिसकेर चित्त एकाग्र भइसकेपछि हो, मन बुद्धि स्थिर भएर केन्द्रमा साधक उपस्थित भइसकेपछि अद्य इदानीम हो, साधना सम्पन्न वैराग्ययुक्त बोधयुक्त साधक सिद्ध भइसकेपछि अद्य इदानीम एकस्थम एकत्र स्थितम, एकस्थम एकत्र स्थितम, एक ठाउँमा रहेको, एकत्र स्थितम एक ठाउँमा रहेको, सचराचरम स्थावर जङ्गम सहितम, सबै भुइँमा भएका, आकाशमा भएका, जलमा भएका, सबै एकै ठाउँमा भएका, कीदृशम स्थावर जङ्गम सहितम कृत्स्नम सकलम जगत, सकलम सबै सम्पूर्ण जगत भुवनम, भुवन संसारलाई तिमी के गर? जान। अन्यच्च अपरमपि, अन्यच्च अन्य पनि, त्योभन्दा भिन्न पनि, यद् द्रष्टुम इच्छसि, यत् अवलोकयितुम इच्छसि, तिमी जे हेर्न चाहन्छौ तद इह तत्सर्वम अत्र मम मे देहे शरीरे पश्य अवलोकय। के भन्नुभयो? अब तिमीले एकै ठाउँमा एउटै केन्द्रमा चराचर जगत स्थावर जङ्गमलाई देख, जान, र तिमी के के जान्न चाहन्छौ, के के देख्न चाहन्छौ? अनि त्यहाँ जे छ त्यो पो देखिएला त, जेसुकै देखिएला त। जस्तो बजार जाँदा तिमी के के किन्न चाहन्छौ किन भनिदियो कसैले भने, त्यहाँ नभएको किन्न चाह्यो भने त पाइएन नि, त्यहाँ सीमा छ। तर भगवानको रूपमा जीवले देख्न चाहे जति जे पनि देख्छ। किन भने उसको कल्पना र विचारको स्रोत पनि को हो? प्रकृति हो, भगवानकै माया हो। र भगवानको मायाद्वारा हो जगतमा जीवले जे जे रूपाकृतिहरू आविष्कार गर्न चाहन्छ, जस्तो जस्तो रूप देख्न चाहन्छ, चाहे जति सबै देख्न सक्छ। यो यो छ, अरू चाहिँ देखिँदैन है। यो यो अवतार छ, यस्ता यस्ता भगवानका फोटा छन् भनेर मान्छेले बनाएको हुन्छ नि, त्योभन्दा अर्को कसरी देख्नु भन्दा मान्छेको बुद्धिले कल्पनाले भ्याए जति उसले कल्पना गर्न सक्ने जति पनि छविहरू हुन्छ, रूपहरू हुन्छ, त्यो सबै देख। बा यस्तो पो हुन्छ कि? अँ हुन्छ, देख। बा यस्तो पो हुन्छ कि? त्यो पनि देखिहाल। के के तिमी हेर्न चाहन्छौ सबै देख। र त्यो चाहनेवालाको अनेक रूपहरू, अनेक शक्तिहरू, भगवानको अनेक सबै हेरौँ न भन्छ नि जीवले। जीवको के इच्छा हुन्छ भने सबै हेर्ने इच्छा हुन्छ, ऊ लुकाउन चाहँदैन। अर्काले लुकायो भने चाहिँ खुनी खोत्रो गर्ने जीवको ऊ चाहिँ आफ्नो चाहिँ लुकाउँछ, अर्काको चाहिँ झोला खोतलेर सबै हेरौँ भन्छ उसले, के रहेछ खै हेरौँ न। जीवको कल्पनामा, सम्भावनामा, विचारमा आए जति सबै वस्तुहरू हेर। र कल्पनै नगरेका पनि देख्छौ नि, अनि चुप लाग। उसले 10वटा चाहेको थियो, 1 लाखवटा आइदियो भने मान्छे स्तब्ध हुँदैन। मैले त यति मात्रै, जीवले ब्रह्मलाई सीमित मानेको हुन्छ। कस्तो मानेको हुन्छ? सीमित मानेको हुन्छ। अब हेर्दै गएपछि, बोध गर्दै गएपछि जब त्यो ब्रह्म बुद्धिमा मनमा अटाउन छोड्छ, अब त्यो साधक के हुन्छ? चुपचाप हुन्छ। यो पार लाग्ने कुरो होइन, यो हात उठाइदिने कुरो हो। यो के हुन्छ अब? स्तब्धो भवति भन्, स्तब्धो भवति, स्तब्ध हुन्छ। तर भगवानले भन्नुभयो, गुडाकेश इदानीम एकत्रैव वर्तमानं स्थावर जङ्गमात्मकं समग्रमपि भुवनं पश्य। स्थावर जङ्गमात्मक भुवन अनेक कसका लागि छ? अविद्यायुक्त जीवका लागि अनेक छ। पृथ्वी, जल, तेज, वायु, आकाश, 5 तत्व, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पंच तन्मात्रा हो, मन, बुद्धि, अहंकार अनि जीव। यो 25 प्रकृति कसका लागि छ? सांसारिक जीवका लागि छ, अविद्यायुक्त साधकका लागि छ। तर त्यो सबैको मूल एउटै छ, जल नै थल छ, थल नै जल छ। विपरीत धर्महरू जस्तो जुन सृष्टिमा भाषित हुन्छन् त्यसको पनि स्रोत एउटै छ। जस्तो अग्नि र जल, अग्नि र जलमा विपरीत धर्म छ कि छैन? जलमा शीतलता छ, अमरकोशमा पढे, तर्कशास्त्रमा पढ्यो, शीत स्पर्शवती आप। अग्नि कस्तो छ?
उष्ण स्पर्शवत् तेज, शीत र उष्ण त विरुद्ध धर्म हो नि, विरुद्ध धर्मको पनि कारक एउटै प्रकृति हो। त्यो एउटै बिजुलीबाट पंखा एसी चल्छ, त्यही एसीबाट फेरि चिसो पनि हुन्छ तातो पनि हुन्छ। त्यो दुइटैको कारक के हो? त्यही विद्युत शक्ति हो। हो, विरुद्ध धर्म एउटैको कारण एउटा कसरी हुन्छ भन्ने लाग्छ नि त मान्छेलाई। त्यो सारा कुरा एकै ठाउँमा जान है, किनभने विरुद्ध धर्मलाई अलग अलग व्यवस्थालाई दुईटा मत हो, दुईटा सम्प्रदाय हुन्, दुईटा पार्टी हो, दुईटा विचारधारा हो भनेर मान्दा नै तिम्रो द्वन्द्व हो। तिम्रो द्वन्द्व के हो? हाम्रो यो विधि हो, त्यसले यसो गर्दैछ भन्नु नै तिम्रो के हो? मूल द्वन्द्वको कारण हो। तर सारा द्वन्द्वको सारा खेला कहाँ घटित हुँदैछ भन्ने कुरो केन्द्र हेर। अनेक स्थावर जङ्गमलाई तिमी समग्रम अपि भुवनम, सारा संसार नै भगवानमा हेर भनिसकेपछि र अरू के हेर्न चाहन्छौ र अहिलेसम्म देखेका नदेखेका सबै एकत्र पश्य। एकस्मिन् तिष्ठति इति एकस्थम, एकस्मिन् तिष्ठति इति एकस्थम। एकस्थम त्यो स्था धातुमा कर्ता अर्थमा क प्रत्यय भयो, उपपद समास भयो, कर्तरी क, एकस्था क को अ रह्यो। चराश्च अचराश्च, चराचराः, चराचरम छ नि, चराश्च अचराश्च, चल्नेवाला र अचलहरू द्वन्द्व हो। तम चराचरम, चराचरै सहितम चराचरम, चराचरै सहितम, चर अचर सहित। चराचर भनेको के हो? चल्ने नचल्ने। चरगतौ धातु छ, चरगतौ इति तत्र धातु हो। पूर्वं दृष्टानि दृष्टपूर्वाणि, पहिला देखिएका, सुप समास। पूर्वं दृष्टानि दृष्टपूर्वाणि, न दृष्टपूर्वाणि अदृष्टपूर्वाणि, नय समास। पूर्वं दृष्टानि दृष्टपूर्वाणि, न दृष्टपूर्वाणि अदृष्टपूर्वाणि, पहिला नदेखिएका अदृष्टपूर्वाणि सबै हेर। तर भगवानले अब के भन्नुभयो? तर भन्नुभयो, न तु मां शक्यसे द्रष्टुम् अनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। तर अर्जुन अन्वयं पश्यामः। अनेन स्वचक्षुषा एव मां द्रष्टुं न शक्यसे, ते दिव्यं चक्षु ददामि, ऐश्वरं मे योगं पश्य। अनेन नेत्रेण, अनेन स्वचक्षुषा, अनेन एतेन, अनेन यसले, स्वचक्षुषा एव स्वनेत्रेण एव, यो आफ्नै आँखाले, नेत्र आँखा भनेको बाह्य रूपमा जगत हेर्ने चर्मचक्षु एउटा छ, अर्को ज्ञानचक्षु, विचार गर्ने, बुझ्ने, जान्ने ज्ञानलाई पनि के भनिन्छ? सत्सङ्ग र विवेकलाई ज्ञानीहरूले चक्षु मान्दछन्, आँखा मान्दछन्। सत्सङ्ग र विवेक रूपी चक्षुले मलाई देखिन्छ। अनेनैव यही बाहिरी स्थूल आँखाले देखिँदैन। स्थूल आँखाले देखिँदैन भने त अर्जुनलाई पनि थाहा छ नि। माने यही आँखाले माने तिमीले अनुभव गरे जति ज्ञानले, तिमीले स्टोर गरेका विचारहरूले, तिमीले अहिले जेलाई मैले जाने बुझे भन्ने मान्दैछौ, ती जानकारी र मान्यताले म बुझिनेवाला छु। तिमीले अनेन स्वचक्षुषा एव, यो स्वनेत्रेण एव माम द्रष्टुम न शक्यसे, माम अवलोकयितुम माम विज्ञातुम मलाई जान्न न शक्यसे न समर्थ भवसि। तिम्रो बुझाइ, तिम्रो मान्यता, तिम्रो चिन्तन, तिम्रो तर्क, तिम्रो प्रमाण। जीवले वस्तुसिद्धि गर्नको लागि के गर्छ? तर्क र प्रमाणद्वारा वस्तुसिद्धि गर्छ। र दर्शन शास्त्रमाहरू पनि तिनै कुराको आश्रय लिइन्छ। वाद हुँदो, भेद हुँदो, सिद्धान्त हुँदो, सबैतिर के का आधारमा सिद्ध गरिन्छ? शब्दद्वारा, प्रमाणद्वारा, तर्कद्वारा यो हो भनेर सिद्ध गरिन्छ। र यो हो भन्नेवाला जुन जीव हो त्यो जीव नै अल्पज्ञ भएकोले गर्दा अल्पज्ञ जीवले सर्वज्ञ ब्रह्मलाई, अपूर्ण जीवले पूर्ण ब्रह्मलाई उसको सीमामा अट्दैन। किनभने जीवले ब्रह्मलाई जान भने त जीवभन्दा ठुलो को भयो? को भयो? ब्रह्मभन्दा ठुलो जीव भयो। किन उसले जान्यो नि त। बाल्टीमा दुध अट्यो भने दुध र बाल्टीमा को ठुलो भयो? बाल्टी। बाल्टीभित्र दुध छ। त जीवले ब्रह्मलाई जान्यो भने त्यो ब्रह्म के रह्यो? उसले जान्यो हो। ब्रह्म त एउटा जीवको बुद्धि भने ब्रह्म भनेको त होइन रहेछ। चार्वाकहरूले भन्ने भए के भन्ने भए, हट यी ब्रह्म ब्रह्म भन्दै बिहानदेखि चिसामा उभिएर ढाँटेर बरु चिया सिया खानु, घुम्न जानु, रोटीहरू पकाउनु भन्ने भए नि त, दोष लाउने भयो कि भएनन्? हो, मस्त आलु उसिन्नु, पकौडा बनाउनु, खानु, सुत्नु, फेरि फेरि उठ्यो खाएर सुतिहाल्नु, त्यस्तो गर्नु नि। यो के भनेको यस्तो भन्ला नि त। त्यस्तो पनि मत छ है देवीजी। त्यस कारणले गर्दा त्यसरी त सम्भव छैन। र तिम्रै बुद्धिद्वारा चाहिँ म जानिन्न, र म जसलाई जनाउन चाहन्छु, जनाउन माने यसले मलाई अलिकति जानोस् भनेर जसलाई म अनुग्रह गर्न चाहन्छु, भगवानको कृपाद्वारा, मेहेरद्वारा, कृपा करनी माफक, माफक करनी कृपा। जीवको करनी माफक कृपा हुन्छ। जीवको प्रयत्न अनुसार परमात्मा श्री कृष्णको कृपा हुन्छ। भगवानले भन्नुभयो, तिम्रो अत्यन्तै मेहनत र परिश्रमको मूल्याङ्कन गर्दै म तिमीलाई अलिकति दिव्य दृष्टि दिन्छु। भगवानले दिव्य चक्षु दिनुभयो भन्दा त्यतिखेरै पनि त्यस्तो व्यवस्था थियो, अपरेसन गरेर भगवानले आँखा अर्को हालिदिनु भयो जुनले भगवानलाई च्याङ्गै देखियो भन्ने पनि मान्लान् नि कसैले। यस्तो आँखा होइन, त्यो भगवानलाई हेर्ने आँखा चाहिँ हाई भोल्टेजको हुन्छ हो, परसम्म यहाँबाट सगरमाथा च्याङ्गै देख्ने खालको हुन्छ। त्यस्तो कुरो होइन यो। दिव्य चक्षु दिन्छु माने तिम्रो प्रज्ञा चक्षुलाई म बढाइदिन्छु, ब्राह्मी बुद्धिद्वारा तिमी मलाई देख्न सक्छौ। र कसले दिँदा देख्न सकिँदो रहेछ? भगवानले। सञ्जयलाई चाहिँ दिव्य दृष्टि प्राप्त थियो माने बाह्य दृष्टि, सीसीटीभी हो सञ्जय भनेको। भगवानको दिव्य अद्भुत तत्त्वलाई ऊ जान्दैनन्, उसले बाह्य रूप देख्ने हो। बुझ्यो नि? त श्री देवचन्द्रजीलाई जब श्री कृष्णले दिव्य दृष्टि दिनुभयो तब उहाँले तारतम रूपी दिव्य चक्षुद्वारा त्यो ब्रह्मले दर्शन गराउन चाहे जति, परमात्माले देखाउन चाहे जति रूप छवि सौन्दर्य ऐश्वर्यहरू देख्नुभयो। र जसले देख्यो त्यो दर्शन उसको लागि मात्रै काम दिन्छ, अरूका लागि त्यो प्रेरक मात्रै हुन्छ है। उसले देखेको भइगयो, अब म त घिउ र भात खान्छु, त्यही हो परमधाम अथवा त्यही हो म जाने ठाउँ भन्दा कोही कहीँ जानेवाला, जसले खायो ऊ मात्रै अगाउँछ नि। जस्तो मैले भात खाएँ, तिमीहरूले हेऱ्यौ, म खाँदैछु थप्दैछु, फेरि हेरिरहेछौ, खाएको पनि थाहा छ, तर अघाइएन नि। हो त अध्यात्म भनेको प्रत्येक जीवले दिव्य दृष्टि प्राप्त गर्नु पर्यो, स्वयंले, आफ्नै प्रयत्नले, गुरुले, ग्रन्थले, शास्त्रले, परम्पराले, पद्धतिले, ठाउँले सहयोग गर्छ, वातावरण दिन्छ, तर जीवले विचार चिन्तनद्वारा। अब अर्जुनले प्राप्त गरे दिव्यम ददामि ते चक्षुः पश्य मे योगमैश्वरम, दिव्य ज्ञानद्वारा, भगवदीय विद्याद्वारा, भगवानले नै बताएको तारतम विद्याद्वारा अब जीवले ब्रह्मलाई के गर्न सक्छ? जान्न सक्दछ। एतेन नेत्रेण एव मां द्रष्टुं त्वं समर्थ न भवसि, अतः तुभ्यम् अलौकिकं नेत्रं यच्छामि येन ईश्वरस्य मम असाधारणं सामर्थ्यं पश्य। सञ्जयले हेरिरहेछन् अब कथा अनुसार, यो त कथा पनि छ नि त। सञ्जयले धृतराष्ट्रलाई सुनाए भनेको चाहिँ यो आख्यानको भाग हो, यो गीता होइन, यो कथानक हो। कथानक जे पनि हुन सक्छ, व्याघ्रले भनो भने जस्तो नि, तर के भनो त, कङ्कणस्य तु लोभेन चाहिँ शास्त्र हो, तर बाघ उभिरहेको रहेछ भनेको चाहिँ के हो? कथा हो। बुझ्यौ? क्षीर निर्विवेचन गर्नु भनेकै त्यही हो। अब तिमीहरूले भन्लाउ, जीवले भन्लाउ, सञ्जयले पनि त अर्जुनले जस्तो देखेछ, देखेन उसले, ऊ एउटा कथाको हिस्सा हो। जब ग्रन्थकर्ताले विचार दिँदैछन् त्यसमा आख्यानलाई बगाउन, विषयवस्तुलाई बगाउनको लागि अब बीचमा सञ्जय उपस्थित भए। सञ्जयलाई त्यसरी मान। सञ्जय उवाच एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरिः दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। राजन् अन्वयं महायोगेश्वरः हरि एवं उक्त्वा ततः परम ऐश्वर्यं रूपं पार्थाय दर्शयामास। राजन भनेर सञ्जयले भन्दा राजन को छ? धृतराष्ट्र। हे राजन, हे धृतराष्ट्र, एवं रीत्या महायोगेश्वरः हरिः, महान योगेश्वर हरि श्री कृष्णले एवं उक्त्वा यसो भनेर, मेरो रूप हेर भनेर, यो आँखाले देख्न सक्दैनौ, म तिमीलाई दिव्य ज्ञान दिन्छु, दिव्य दृष्टि दिन्छु भनेर परमम ऐश्वरम उत्कृष्टम ईश्वर सम्बन्धिनम रूपम आकारम पार्थाय अर्जुनाय दर्शयामास प्रदर्शितवान भनेर उसले समाचार सम्प्रेषण गरे। धृतराष्ट्र त देख्दैनन्, सुन्छन् मात्र रेडियो। सञ्जयले रेडियोको काम लाइभ दिइरहेछन्, कान्तिपुरबाट लाइभ भन्दैन हो, त्यस्तै यस्तो हुँदैछ है भनेर दिइरहेछन्। यसो भनिसकेपछि योगस्य ईश्वरः योगेश्वरः, महान योगेश्वरः, महान योगेश्वरः महायोगेश्वरः कर्मधारय। कस्तो देखियो त अब? अनेक वक्त्र नयनम अनेकाद्भुत दर्शनम अनेक दिव्याभरणम दिव्यानेकोद्यतायुधम दिव्यमाल्याम्बरधरम दिव्यगन्धानुलेपनम सर्वाश्चर्यमयं देवम अनन्तं विश्वतोमुखम। अब ग्रन्थ फेरि विचार आरम्भ भयो। कस्तो देखियो अरे? अन्वय दुईटै श्लोकको एकै ठाउँमा अन्वय हुन्छ है ल। तच्च रूपम, त्यो भगवानको अब दिव्य दृष्टि पश्चात देखिएको रूप, दिव्य चक्षुद्वारा देखिएको भगवानको रूप कस्तो छ? अन्वय अनेक वक्त्र नयनम अनेकाद्भुत दर्शनम अनेक दिव्याभरणम दिव्यानेकोद्यतायुधम दिव्यमाल्याम्बरधरम दिव्यगन्धानुलेपनम सर्वाश्चर्यमयं देवम अनन्तं विश्वतोमुखम। सजिलो छ। अनेक वक्त्र नयनम तच्च रूपम, त्यो भगवानको विशाल रूप, भगवानको कस्तो देखियो अरे? तच्च रूपम अनेक वक्त्र नयनम, वक्त्रम मुखम, वक्त्र भनेको मुख, नयनम आँखाहरू, अनेक मुख भएको, अनेक आँखाहरू भएको देखियो अरे। जीवले त सोध्छ दुईटा आँखा भएको यस्तो देखिन्छ, त्यसमा 50वटा जति आँखा टाँसिदिनु हो भने अनुहारमा कस्तो देखिएला? मुख यता पनि मुख छ, उता पनि मुख छ, मुखै मुख छ, ढाडो पनि मुख छ, कस्तो देखिएला? ए त त्यस्तो देखियो त भगवानलाई। माने यो मुखको नयनको सबै स्थूल कुराहरू होइनन्, यी के हुन्? यी सबै सूक्ष्म कुराहरू हुन्। अनेक वक्त्रम मुखम, मुखमको प्रयोजन के हो? वदनम। जहाँ जति बोली, जति ध्वनि, जति शास्त्रहरू छन् सबै भगवानले नै बोलेका हुन् हो। सबै कुरो जति पनि अनेक नयनम सर्वद्रष्टा, त्यो भगवानले नदेख्ने केही पनि रहेन रहेछ। भगवानको दृष्टिमा नआउने केही रहेन रहेछ। अनेक नयन छ नि त, बजारभरि 10,000 सीसीटीभी जडान गरेको छ, सबै बजार उसले देख्छ नि एकै ठाउँमा बसेर। भने जस्तै त्यो ब्रह्मको अनेक मुख छन्, अनेक मुखबाट अनेक कुरा बोलेर बजारमा जति पनि अनेक दर्शन शास्त्र चिन्तनहरू आए त्यो एउटै स्रोतबाट आयो। दिव्य चक्षुले त्यो देखियो, बुझ्यौ? उसले देखेको कुरो सुन्दा अर्कै हुन्छ, नदेखेको कुरो सुन्यो भने नि अर्कै कुरो सुन्छ। एउटालाई हाम्रो गुरुजी कथा भन्नुहुन्थ्यो, अन्धालाई एउटा साथीले खिर खुवाएछ। के गरेछ? खिर खुवाएछ। खिर मिठो भयो, कस्तो हो यो, केबाट बनाइ साथी हो? अनि दुधबाट नि, दुधको खिर हुन्छ। अन्धाले सोध्यो, फेरि अन्धाले सोध्यो दुध कस्तो हुन्छ? त्यो अन्धालाई कस्तो हुन्छ दुध भन्नु हो? सेतो हुन्छ। सेतो भनेको रङ उसलाई के थाहा, ऊ त अन्धा हो। अनि के गरेर कसरी बुझाउँ बुझाउँ भन्ने भयो उसलाई। अनि हात ल्याएर यसो घुमाएछ र यस्तो छामेर बकुल्ला जस्तो हुन्छ भनेछ पहिला उसले। सेतो कस्तो हुन्छ? बकुल्ला जस्तो हुन्छ। बकुल्ला कस्तो हुन्छ भनेछ फेरि। अनि हात उसकै हात घुमाएर यसो पारेर यस्तो गरिदिएछ, यस्तो हुन्छ भने। अन्धाले यसो छाम्यो, ए यस्तो बकुल्लाको पो खिर हुँदो रहेछ भनेर बुझेछ अरे क्या उसले। यस्तो बकुल्लाको खिर हुँदो रहेछ भन्ने बुझ्यो। त यस्तो बुझाइ छ जीवको जगतमा। उसले सुन्छ अब अनेक वक्त्र नयनम भन्दाखेरि उसले त वक्त्र मुख त मान्छेको विभिन्न खाले मुखहरू देखेको छ, ए मुखै मुख हुँदो रहेछ। अन्धाले खिर दुध सम्झे जस्तै होला नि फेरि। र जसको भित्र दिव्य चक्षु खुल्दैन उसको के हुन्छ? अनर्थ बुझ्छ। तच्च रूपम बहुमुख नेत्रम अनेकाद्भुत दर्शनम विविधाश्चर्योपेतम। अनेकाद्भुत दर्शनम नाम विविध आश्चर्ययुक्त। आश्चर्य कसका लागि? द्रष्टाका लागि, जीवका लागि अनेक आश्चर्य, अहिलेसम्म संसारमा कतै नदेखेका नसुनेका त्यस्तो दिव्य भगवानको स्वरूप। उसले जे पनि बनिन सक्छ त्यहाँबाट।
पुराणको कथा आउँछ, अनन्त ब्रह्माण्ड छन्, धुलाका कणसरी कैयौँ ब्रह्मा छन्, कोही 4 मुख भएका, कोही 5 मुख भएका, 10 मुख, 15 मुख, 1 लाख मुख, करोडौँ मुख भएका ब्रह्माहरू पनि अन्य अन्य ब्रह्माण्डहरूमा छन्। कहाँ यति मात्रै हो र? मान्छेले कल्पनै नगरेका कुराहरू पनि त्यो ब्रह्ममा छ। र त्यसमा फेरि कस्तो सिस्टम छ प्रकृतिको, भगवानको मायाको भन्दा जस्तो पनि उसले सृजन गर्छ हो, जेसुकै पनि त्यहाँबाट देखिन्छ। र त्यो मायाको कुनै पारावार छैन। अनेक दिव्याभरणम विविध दिव्यालङ्कारम, यही अलङ्कार यही आवरण हो भन्ने होइन। भगवानमा कस्तो देखियो? अनेक अलङ्कारहरू, अनेक गहनाहरू, अनेक मालाहरू देखियो। दिव्य अनेकोद्यतायुधम बहुदिव्य शस्त्रास्त्रम, अनेक किसिमका शस्त्र अस्त्रहरू देखिए, हतियारहरू। भगवानमै किन हतियार, हतियार किन देखियो? भगवानमा त हतियार नदेखिनु पर्थ्यो। युद्धको प्रसङ्ग छ, एउटा योद्धालाई बुझाइँदैछ हो। त भगवानले देखाएको दिव्य रूप पनि त्यो अर्जुनका लागि हो। त्यति मात्रै दिव्य रूप हुन्छ भगवानको। जति श्लोकमा यहाँ भगवानको दिव्य रूपको वर्णन गरिन्छ त्यो पनि एकदेशीय नै हुन जान्छ, त्यति मात्रै पनि छैन। भगवानको दिव्य रूपको वर्णनै गरिरहने हो भने सारा पृथ्वीभरिका किताब लेखेर सक्दा पनि त्यो बुझ्यौ नि, ब्रह्मका कस्तो देखियो कस्तो छ भन्ने कुरो लेख्न थाल्ने नै हो भने ब्रह्माण्डका सबै कागज ल्याएर लेख्दा पनि त्यो सकिनेवाला छैन। किन? ब्रह्म असीमित चिज हो। बाणीमा आउँछ नि, धनी गुण लिखियो न जाए कहियो न जाए। यो त जसले जान्दछ, जसले महसुस गर्दछ उसैले जान्दछ। भन्ने भनेको त यो हल्ला गफसफ गर्ने अलिकति यसो व्यवस्थाका लागि। अनेक देखियो बहुदिव्य शस्त्रास्त्रम, भगवानका शस्त्र अस्त्रहरू दिव्य, अलङ्कारहरू दिव्य। मान्छे झगडा गर्छन् नि, राज्यको हार कुन कुन हो, कतिवटा हो भनेर जीवले गन्ती गर्छ जगतमा। 5 हार हो कि 7 हार हो कि 8 हार हो कि भन्दै झगडा गर्छन् कि। त्यो ब्रह्मको के हारको गन्ती गर्छ जीवले? देखा अनेक दिव्याभरणम, सकियो, अनेक दिव्याभरणम, दिव्यमाल्याम्बरधरम लोकोत्तर माला वस्त्रधारकम। त मान्छेले माला चढाउन खोज्छ, वस्त्र भगवानलाई लुगाहरू लगाइदिन खोज्छ सामान्यतया। त्यो ब्रह्ममा कस्तो देखियो? लोकोत्तर अलौकिक अनेक माला वस्त्र आदि धारण गरेको, दिव्य गन्धानुलेपनम लोकोत्तर चन्दनानुलेपनम, लोकमा नपाउने अलौकिक दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको, सर्वाश्चर्यमयम सकलाद्भुतमयम सम्पूर्ण अद्भुतमयम देवम विराजमानम उपस्थित अनन्तम अन्तरहितम विश्वतोमुखम सर्वतो वक्त्रम च। भगवानलाई कस्तो देखियो अरे? भगवान श्री कृष्ण अर्जुनाय तादृशम स्वरूपम प्रदर्शयामास। अर्जुनलाई त्यस्तो स्वरूप देखाउनु भयो भगवानले कि यस्मिन बहुनि मुखानि नेत्राणि अद्भुत वस्तुनि दिव्याभरणानि, जसमा अनेक मुख नेत्र अद्भुत वस्तु दिव्याभरण लोकोत्तर शस्त्राणि च आसन भन्दा अनेक मुख नेत्रमा नअल्मलिनु है। अनि त्यो ब्रह्म नै सर्वव्यापकता, ब्रह्मकै सर्वान्तर्यामी जुन शक्ति हो। वेदले जुन भन्यो सहस्र शीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद, त्यसकै अर्थ हो यो। त्यसकै अर्थ हो यो। किनभने उपनिषद नै गीतामा आउँछ, सर्वोपनिषदो सारो, सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, गोपाल नन्दनले दोहन गर्दै गरेको यो उपनिषदकै सार त हो गीता। जुन सहस्र शीर्षा पुरुष भन्ने मन्त्रमा त्यो ब्रह्मको, त्यो विराट स्वरूपको अनेक शिर, अनेक पाउ, अनेक नेत्रको वर्णन गरियो, त्यसैलाई फेरि यहाँ सम्झाएको। माने त्यो ब्रह्म सर्वान्तर्यामी छ, सबैतिर एकैचोटि पुगेको छ। म लुकेँ यहाँ चाहिँ भगवान्ले देख्नुहुन्न होला, म सट्ट यस्तो खाइहाल्नु पर्यो भन्ने सम्झिन्छ नि त जीवले। यहाँ लुकेर म यस्तो गर्नु पर्यो भनेर अनेक नेत्रम देखिरहेको हुन्छ नि। बुझ्यो कान्छा? यहाँ चाहिँ म लुकेर केही गर्छु भनेर जीवले नसोच्दा हुन्छ, त्यहाँ सबै देखिरहेको हुन्छ। आँखा चिम्लेर यसरी हेऱ्यो भने त्यसलाई देखिसकेको हुन्छ। त्यस कारणले गर्दा कोही काहीँ लुकेको छैन। त्यो ब्रह्मको दृष्टिमा कुनै पनि वस्तु विषय लुक्दैन, ब्रह्मको दृष्टिमा लुक्दैन र त्यो ब्रह्मज्ञानी साधकको दृष्टिमा पनि लुक्दैन। त्यो अद्भुत छ। त्यसलाई दिव्य दृष्टिद्वारा तच्च स्वरूपम अत्यन्तम विस्मयकरम द्योतमानम व्याप्तम च आसीत्। त्यो भगवानको स्वरूप अत्यन्तै छक्क पर्ने किसिमको प्रकाशमय व्यापक थियो भनेर हामीले कथा पढियो। अब यो हाम्रो प्राथमिक अध्ययन हो। थियो कि थिएन भनेर चाहिँ जीवले के गर्ने? स्वयं देख्ने, स्वयं अनुभव गर्ने। पढेकोले त पुग्दैन।
सिरियलमा देखाए जस्तो ध्रुवबाट ठिकै
सिरियलमा देखाएको त तिमीलाई भ्रमित गर्नलाई यसो रमाइलो एउटा दृश्य देखाएको
हुन्छ।
भयो, त्यो त सिरियल हो नि त, कथा।
आँखामा पनि पुरा दृष्टिको शक्ति ल्याएको दिव्य दृष्टि भएको।
त्यो बुझाउनका लागि त्यो मन्टेश्वरी विधिमा देखाएको हो। त्यो के हो? बाल शिक्षा विधि हुन्छ नि, क पढाउनलाई मिसले एउटा ठुलो क ल्याएर हो त्यसरी गोलो गोलो अन्डा भनेर यसरी त्यो केही निक्लिने, जाने, पस्ने, हुने, पहेँलो निक्लिने टिभीमा देखाएको त्यो सबै मनका तरङ्गहरू हुन्। ती सबै के हुन्? ती तरङ्ग जब विश्राम हुन्छ अनि मात्रै दिव्य दृष्टि जीवको खुल्छ। अब यहाँ थुप्रो सन्धि समासहरू छ है यो दुईटा श्लोकमा। वक्त्रम च नयनम च अनयोः समाहारः वक्त्रनयनम। वक्त्रम च नयनम च अनयोः समाहारः वक्त्रनयनम, समाहार द्वन्द्व हो। अनेकम वक्त्रनयनम यस्मिन् तत्, यस्मिन् तत् बहुव्रीहि हो। अनेक वक्त्रनयनम, अनेकम अद्भुतम अनेकाद्भुतम कर्मधारय, अनेकम अद्भुतम अनेकाद्भुतम कर्मधारय। अनेकाद्भुतस्य दर्शनम यस्मिन्, अनेक अनेक अद्भुतको दर्शन हुन्छ जसमा, त्यो अनेकाद्भुत दर्शनम बहुव्रीहि। दिव्यम आवरणम दिव्याभरणम कर्मधारय। अनेकम दिव्याभरणम यस्मिन्, अनेक दिव्याभरण छन् जसमा, तत्यो अनेक दिव्याभरणम बहुव्रीहि। उद्यतम आयुधम उद्यतायुधम कर्मधारय। उद्यतम आयुधम अनेकम उद्यतायुधम अनेकोद्यतायुधम कर्मधारय। दिव्यम अनेकोद्यतायुधम यस्मिन् तत् माल्यम च अम्बरम च माल्याम्बरे द्वन्द्व। दिव्ये माल्याम्बरे दिव्य माल्याम्बरे कर्मधारय। दिव्य माल्याम्बरयो धरम दिव्य माल्याम्बरधरम, दिव्य माल्याम्बरयोः धरम दिव्य माल्याम्बरधरम षष्ठी तत्पुरुष। दिव्य गन्धः दिव्यगन्धः कर्मधारय भो। दिव्यगन्धस्य अनुलेपनं यस्मिन् तत् दिव्यगन्धानुलेपनम। दिव्य गन्धको अनुलेपन छ जसमा, त्यो सत्ता त्यो ब्रह्म दिव्यगन्धानुलेपनम श्रीकृष्णम।
दिव्य माल्याम्बरधरम श्री कृष्णम, विश्वतोमुखम कृष्णम, अनन्तम कृष्णम, सबैको अन्वय कसमा हुँदैछ? कृष्णमा हुँदैछ। अस्तु अद्य तावत्।